यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म प्रवीण पाल र स्वागत छ यहाँहरूलाई प्रवीण क्लासेसमा। आजको भिडियोमा ह्यामबर्गर फेनोमेनाको बारेमा हामी कुरा गर्छौँ, जसलाई क्लोराइड सिफ्ट पनि भनिन्छ है। सो सबभन्दा पहिला एउटा ठुलो नदी छ, एउटा ठुलो नदी छ है। यो नदीमा एउटा डुङ्गा पनि छ है। कन्सेप्ट बुझौँ पहिला। यो नदीमा एउटा डुङ्गा छ, यो डुङ्गा है। अब यो नदीमा पानी छ भन्ने कुरा थाहा छ हामीलाई है त। हेर्नुहोस्, यो डुङ्गाभित्र कार्बन डाइअक्साइड छ, CO2 छ। यो डुङ्गाभित्र CO2 छ। यो डुङ्गाभित्र पानी पनि छ है, डुङ्गाभित्र पानी पनि छ। अब यो CO2 र कार्बन डाइअक्साइड मिलेर यहाँ डुङ्गाभित्र चाहिँ के बन्छ त? एउटा एसिड बन्छ, जुन एसिड H2CO3 बन्छ है। यो एसिड बन्नको लागि एउटा इन्जाइम चाहिन्छ, जुन इन्जाइमको नाम के हो त? कार्बोनिक एनहाइड्रेज इन्जाइम है। यो इन्जाइमको नाम के हो त? Carbonic anhydrase, carbonic anhydrase. यो कार्बोनिक एनहाइड्रेज नामको इन्जाइम डुङ्गाको सर्फेसमा हुन्छ है, डुङ्गाको सर्फेसमा। सो डुङ्गाभित्र कार्बन डाइअक्साइड र H2O मिलेर यो कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रिसेन्समा कार्बोनिक एसिड बन्छ, कार्बोनिक एसिड बन्छ, कार्बोनिक एसिड, ठिक छ, कार्बोनिक एसिड। अब यो कार्बोनिक एसिड के हुन्छ त? टुक्रिन्छ केमा? H plus ion र HCO3- आयनमा, HCO3 minus आयनमा टुक्रिन्छ यसरी है। यो HCO3 र H प्लसमा टुक्रिनको लागि यहाँ पनि कार्बोनिक एनहाइड्रेज इन्जाइमको जरुरी पर्छ, जुन यो डुङ्गाको सर्फेसमा छ। अब यो डुङ्गा भनेको आरबिसी हो भनेर बुझौँ भाइ बहिनीहरू, आरबिसी हो। अनि यता प्लाज्मा छ है, प्लाज्मा बाहिर प्लाज्मा छ, ब्लड प्लाज्मा। सो यहाँ ब्लड भेसलभित्र आरबिसी छ। यो आरबिसीभित्र कार्बन डाइअक्साइड र वाटर कम्बाइन्ड भएर है H2CO3 carbonic acid बनेको छ। यो कार्बोनिक एसिड बन्नको लागि आरबिसीको सर्फेसमा है कार्बोनिक एनहाइड्रेज प्रेजेन्ट हुन्छ इन्जाइम। यो इन्जाइमको प्रिसेन्समा चाहिँ यो रिएक्सन भइरहेको छ। इन्ट्रान्समा एकचोटि सोधेको छ, कार्बोनिक एनहाइड्रेज इन्जाइम कहाँ हुन्छ? आरबिसीको सर्फेसमा हुन्छ। अर्को, कार्बोनिक एसिड बनिसकेपछि कार्बोनिक एनहाइड्रेज इन्जाइमकै प्रिसेन्समा टुक्रिन्छ H plus ion र HCO3- ion. यो HCO3- ion भनेको बाइकार्बोनेट आयन हो। बाइकार्बोनेट आयन भनेको यसले हाम्रो ब्लडको पिएच लेभललाई मेन्टेन गरेर राख्छ है, बफरको रूपमा एक्ट गर्छ, ठिक छ। हेर्नुहोस्, अब यहाँ के हुन्छ भन्दाखेरि यो जुन HCO3 छ बाइकार्बोनेट आयन, यो बाइकार्बोनेट आयन यहाँ प्लाज्मामा आउँछ, बाहिर आउँछ, डुङ्गा बाहिर आउँछ। HCO3- यहाँ प्लाज्मामा आउँछ, डुङ्गा बाहिर आउँछ र यो प्लाज्मामा भएको क्लोरिन आयन Cl- के हुन्छ त? यसरी यो HCO3 को ठाउँमा जान्छ। मतलब के त? डुङ्गाबाट बाहिर आएको छ HCO3 अनि बाहिर पानीबाट डुङ्गाभित्र गएको छ Cl- अथवा क्लोरिन आयन है। यो प्रोसेसलाई नै क्लोराइड सिफ्ट भनिन्छ। बाइकार्बोनेट आरबिसीबाट प्लाज्मामा आउने र क्लोरिन चाहिँ प्लाज्माबाट आरबिसीमा जाने, यो प्रोसेसलाई नै क्लोराइड सिफ्ट भनिन्छ र यो क्लोराइड सिफ्टलाई ह्यामबर्गर फेनोमेना पनि भनिन्छ। क्लोराइड सिफ्ट भएको छ ब्लड प्लाज्माबाट आरबिसीमा, त्यसैले यसलाई क्लोराइड सिफ्ट, ह्यामबर्गर फेनोमेना अथवा क्लोराइड के अरे फेनोमेना पनि भनिन्छ, ठिक छ। यस्तै भिडियोजहरूको लागि प्रवीण क्लासेसलाई टिकटकमा फलो गर्नुहोला।